ཨོམ ནང སི ནམ དཱ རང སིན ལུན ཌ བེ བཀྲ ཤིས ཅེ ཅོ སི ན ཤུ པ ཧི སངས རྒྱས ཆོས དང དགེ འདུན འཕགས པའི ཆོས ཀུན ལ ཕྱག འཚལ བདག ཅག བཀྲ ཤིས ཤོག། གྲངས མེད རྒྱལ པོ བཅོམ ལྡན དུད འགྲོ གོ། འཇམ དཔལ དགྱེས པ དགྱེས སྒྲ དཔལ དམ པ ཀུན ལ དགོངས པ རྒྱ ཆེ གྲགས པ ཆེ ལྷུན པོ དག པ བྱ བྲལ དཔལ དང ནི སེམས ཅན ཐམས ཅད ལ དགོངས གྲགས པའི དཔལ ཡིད ཆེས བྱེད པ བྱ བྲལ གྲགས པ སྟེ ཚངས ཚངས ཐོས པ བཀྲ ཤིས དཔལ འཕེལ བ། བདེ བར གཤེགས པ བརྒྱད ལ ཕྱག འཚལ ལོ། འཇམ དཔལ གཞོན ནུ དཔལ ལྡན རྡོ རྗེ འཛིན སྤྱན རས གཟིགས དབང མགོན པོ འཇམ པའི དཔལ ས ཡི སྙིང པོ སྒྲིབ པ རྣམ པར སེལ ནམ མཁའི སྙིང པོ འཕགས མཆོག ཀུན ཏུ བཟང ཨུཏྤལ རྡོ རྗེ པད དཀར ལུང ཆེན དང། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཆོས་ཀྱང་ལེགས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱིས་མཆོད། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་འདོད་འཇོ་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། དུས་གསུམ་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། ཉི་ཟླ་དུས་དང་ཕུན་ཚོགས་དཔལ་བེའུ། མི་ནུབ་རྒྱལ་མཚན་དབང་བསྐུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་དར་མཆོག་གྱོས་ཀྱི་གོས་མཆོག་རྣམས། ཕྱོགས་དུས་རྒྱལ་བ་མཆོད་སྦྱིན་གྱི་མ། གེ་སོ་ངོ་བོ་གྲགས་པའི་དཔལ་འཕེལ་བའི། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདུད་འཇོམས་སྲེད་མེད་བུ། མི་གདོང་མདའ་ལྡན་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མི་མི་སྲུན། རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་རྗེ་འཁོར་ལོ། ཏྲི་ཤཱུ་ལ་དང་བདུད་དང་རྡོ་རྗེ་ཅན། པི་ཝང་ར་ལི་མཆོད་རྟེན་རྒྱལ་ཆེན་སྦྱིན། ས་གསུམ་གནས་གསུམ་དགེ་ལེགས་བཀྲ་ཤིས་འཕེལ། འཇིག་རྟེན་སྐྱེ་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་རྩོལ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་བེའུ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་རྩོལ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་བེའུ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་རྩོལ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་བེའུ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། नमस्ते सबैजनालाई। आज म यहाँहरूलाई एउटा शब्द भन्न चाहन्छु। मानिसको जीवन र महत्त्व को विषयमा भन्न चाहन्छु र दुर्लभ मनुष्य शरीर कसरी पाउँछ, किन दुर्लभ मनुष्य शरीर चाहिँ किन दुर्लभ हुन्छ भन्ने शब्दमा म हजुरहरूलाई केही शब्दहरू भन्न चाहन्छु। फर्स्ट अफ अल के छ भन्दाखेरि पहिले सुरुमा मानिसको जीवन किन महत्त्व छ भन्दाखेरि मानिसको जीवन एकदमै महत्त्वपूर्ण छ। यस धरतीमा मानिस भएर जन्मेर आइसकेपछि कुनै न कुनै एउटा राम्रो काम गर्छु भनेर आइराखेको हुन्छ। तर हामी यो सांसारिक दुःखबाट हामी दुःख झेलिराखेको हुन्छ। त्यसैले गर्दा यहाँहरूले पनि सोच्नुपर्ने हुन्छ कि मनुष्य शरीर किन अति उपयोगी छ, किन दुर्लभ छ भनेर हजुरहरूले पनि सोच्नुपर्ने हुन्छ। मानिसको जीवन धेरै नै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि यो शरीर हामीले पाउँछु र आउँछु भन्दा पनि सम्भव छैन, पाउनलाई पनि सम्भव छैन, आउनलाई पनि सम्भव छैन। यो हाम्रो पुण्यले गर्दाखेरि यो हाम्रो मनुष्य शरीर प्राप्त गर्नलाई चाहिँ धेरै कठिन छ। धेरै कठिन हुँदाखेरि यो शरीर पाउनेलाई हामीलाई कठिन छ भन्दाखेरि हाम्रो मनुष्य जुनी प्राप्त गर्न कठिन छ भन्दाखेरि क्षणको सम्पदाले परिपूर्ण यो शरीर पुण्य सम्भार गरेपछि मात्रै हामीले यो मनुष्य शरीर चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले यो मनुष्य शरीर हामीले एकदमै सही तरिका, सही बाटोमा लागेर मात्रै हाम्रो शरीर चाहिँ महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यो शरीरलाई किन महत्त्वपूर्ण मानिन्छ, किन दुर्लभ मानिन्छ भन्दाखेरि मनुष्य शरीर नै दुवै क्षणको सम्पदा युक्त छन्। मनुष्य शरीर चिन्तामणि रत्नसरह दुर्लभ र उपयोगी भएकोले यसलाई दुर्लभ रत्न भनिन्छ। यो एउटा शरीर चाहिँ हाम्रो दुर्लभ, काहीँ पनि नपाउने एउटा रत्न जस्तो शरीर हो। यो शरीर हुने बेलामै हामीले सही काम गर्नु पर्यो, सही बाटो हिँड्नु पर्यो, सही ढङ्गले चाहिँ बोल्नु पर्यो, सही ढङ्गले चाहिँ खानु पर्यो र सही ढङ्गले चाहिँ कुनै पनि राम्रो कामहरू गर्नु पर्यो, सही ढङ्गले धर्माभ्यासहरू गर्नु पर्यो। र अर्को के छ भन्दाखेरि हामीले यो शरीर पाइसकेपछि यो रत्न जस्तो एकदमै अमूल्य शरीर, एकदमै अमूल्य शरीर, दुर्लभ शरीर पाइसकेपछि हामी कुकर्मको बाटोमा नजाने अनि नराम्रोको सङ्गत नगर्ने अनि राम्रोको सङ्गत गर्ने, राम्रो बाटोमा हिँड्नुपर्ने हुन्छ। यो शरीर व्यर्थमा खेरो नपठाउने। यो शरीर व्यर्थमा खेरो पठायो भने हामी यहाँ जन्मिनुको कुनै पनि फाइदा छैन। फाइदा नभएकोले हजुरहरूले आफ्नो शरीरलाई चाहिँ बेलामै एकदमै राम्रो सही बाटो छान्नुपर्ने हुन्छ। कुन सही हो, कुन गलत हो। गलत बाटोलाई त्यागेर सही बाटोमा आउनु नै हाम्रो यो शरीरलाई महत्त्वपूर्ण तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो शरीर पाउनलाई धेरै कठिन छ। किन कठिन छ भन्दाखेरि जस्तै मकैको बिउलाई एउटा भित्तामा छरौँ, त्यो मकैको बिउ चाहिँ सबै त्यहाँ रहिरहन सक्दैन, त्यहाँ टाँसेर बस्न सकिँदैन। बल्ल बल्ल जबरजस्ती एउटै मात्रै मकैको बिउ चाहिँ त्यहाँ टाँसिन्छ। त्यो पनि अब राम्रो आउने हो कि नराम्रो आउने हो। त्यसैले गर्दाखेरि त्यो बिउ चाहिँ एकदमै राम्रो बिउ भएर हामी चाहिँ अहिले बिउ चाहिँ राम्रो भएको हुनाले हामी अहिले चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रोसँग यो पञ्चज्ञानेन्द्र अङ्ग राम्रो भएको चलेको आउँछ। यो चाहिँ हाम्रो पुण्य सम्भारले गर्दाखेरि नै यो यस्तो रत्न जस्तो शरीर पञ्चज्ञानेन्द्रिय अङ्ग खोलेर चाहिँ आएको हुन्छ। त्यसले गर्दाखेरि यो जीवनमा हामीले एकदमै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जीवनलाई सही तरिका र सही ढङ्गले नै जीवनयापन गर्नुपर्ने हुन्छ। त्यस पछाडि मनुष्य प्राप्त गर्न पनि धेरै कठिन छ। किन कठिन छ भन्दाखेरि धेरै गाह्रो पनि छ। र यो जीवन पाउनलाई चाहिँ हामीले हाम्रो मनुष्य जुनी प्राप्त गर्न कठिन भन्दाखेरि क्षणको सम्वादले परिपूर्ण यो शरीर पुण्य सम्भार गरेपछि मात्रै पाउँछ, गरेपछि मात्रै हाम्रो शरीर मनुष्य दुर्लभ चोला पाइन्छ। त्यसले गर्दाखेरि यो जीवनमा चाहिँ के काम गर्ने के काम नगर्ने भन्ने हुन्छ। के काम गर्ने र के नगर्ने। अब यसमा हामीले हाम्रो जीवन चाहिँ त्यतिकै व्यर्थमा खेरो फाल्ने कि सही ढङ्गको काम गरेर चाहिँ हामीले काम गर्ने कि त्यतिकै चाहिँ हाम्रो शरीर खेरो फाल्ने, यो विषयमा चाहिँ हामीहरूलाई नै आफ्नोको बाटो आफैले चाहिँ छान्ने हो र सही गर्ने कि गलत गर्ने। अब गलत गर्ने सही बाटोमा जानलाई चाहिँ हामीले 10वटा भगवान बुद्धले भन्नुभएको कुराहरू अपनाउनु पर्ने हुन्छ। जुन फर्स्ट नम्बरमा चाहिँ हत्या हिंसा गर्न छोड्नु पर्यो, दोस्रो नम्बर चोरी गर्न छोड्नु पर्यो, तेस्रो नम्बर काम मिथ्याचार गर्न छोड्नु पर्यो, चौथो नम्बर झुटो बोल्न छोड्नु पर्यो, पाँचौँ नम्बर चुक्ली लगाउन छोड्नु पर्यो, 6 नम्बर नराम्रो वचन गर्न छोड्नु पर्यो, 7 नम्बर व्यर्थको गफ गर्न छोड्नु पर्यो, 8 नम्बर लोभ गर्न छोड्नु पर्यो, 9 नम्बर ईर्ष्या गर्न छोड्नु पर्यो, 10 नम्बर मिथ्या दृष्टि गर्न छोड्नु पर्यो। र सँगसँगै हामीले यस मनुष्य जीवनमा चाहिँ नराम्रो कुकर्महरू, नराम्रो ज्ञानहरू पनि हामीले छोड्नुपर्ने हुन्छ। सही ढङ्गले जानको लागि लोभ गर्नु भएन, ईर्ष्या गर्नु भएन, मिथ्या दृष्टि लाउनु भएन, रिस गर्नु भएन, राग गर्नु भएन र मोह गर्नु भएन र द्वेष गर्नु भएन। यी पाँचवटा बिखले गर्दाखेरि हामी मनुष्य चोला चाहिँ संसारको भुमरीमा अल्झिराखेको छ। यो बिखलाई त्याग्यो भने नै हामीले हाम्रो जीवनमा केही न केही राम्रो तरिकाले बाँच्ने उपाय हुन्छ, सही तरिकाले बाँच्न सक्ने हुन्छ। नभए सही तरिकाले बाँच्न सक्ने हुन्छ, नभए हामीहरूको जीवन चाहिँ दुःखै दुःखमा झेल्नुपर्ने हुन्छ। किन दुःखमा झेल्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँहरूले थाहा छ, दुःख के हो? संसार एउटा खोरवा धुङ्गाल ग्याछो, एकदमै दुःखै दुःखको संसार छ। यस दुःखको संसारमा सुख निम्ताउन पनि सकिन्छ। त्यसैले गर्दाखेरि यहाँहरूले पनि यो 10वटा पोइन्ट कुराहरू हाम्रो जीवनमा अमूल्य अमूल्य जीवनमा 10वटा कुराहरू छ। यो 10वटा कुराहरू त्यागेर 10 कुशल राम्रो कर्म गरेर 10 अकुशल नराम्रो कर्म त्यागेर नै हाम्रो जीवन चाहिँ सच्चा र उज्जवल बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि हाम्रो जीवन चाहिँ यो जीवन पाएर एकदमै महत्त्वपूर्ण छ र यो जीवन चाहिँ सही तरिकाले बाँच्न सक्ने वास्तविकता अर्थ मानिन्छ। धन्यवाद।